नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको परिचय। आजभन्दा करिब 250 वर्ष अघि वर्तमान नेपाल अहिलेको स्वरूपमा नभएर ससाना राज्यहरूमा बाँडिएको थियो। ती साना राज्यहरूलाई एकत्रित गरेर एक बृहत राष्ट्र निर्माण गर्ने श्रेय जान्छ तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहमा। राजा पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। उनी गोर्खाका राजा नरभूपाल शाहका जेठा छोरा थिए। उनकी आमा थिइन् पाल्पाकी राजकन्या कौशल्यावती। राजा नरभूपाल शाहले उपत्यकातिर आफ्नो राज्य बढाउने विचार गरी विक्रम सम्वत 1794मा नुवाकोटमाथि आक्रमण गरेका थिए, तर उनी विफल भए। राजा पृथ्वीनारायण शाह युवराज अवस्थामा नै हुँदा नरभूपाल शाहले उनलाई भातगाउँका राजा रणजित मल्लसँग सम्बन्ध कायम गर्न भनेर युवराजलाई त्यहाँ बस्न पठाएका थिए। पृथ्वीनारायण शाह भातगाउँमा 3 वर्ष बसेका थिए। त्यहाँ बस्दा उनले त्यहाँको अवस्थाको अध्ययन गर्ने मौका पाएका थिए। यस समयमा उनले काठमाडौँ, भातगाउँ र पाटनका तीनवटा राजाहरू एकअर्का बीच मेल छैन भन्ने कुरा उनले प्रष्टैसँग बुझेका थिए। भातगाउँमा 3 वर्षको बसाइपछि त्यहाँका युवराज वीर नरसिंहसित उनले मितेरी लगाएर गोर्खा फर्केका थिए। पृथ्वीनारायण शाहको 3 वर्षे भातगाउँ बसाइले नै उनको नेपाल एकीकरणको योजनाको जग बसालेको विश्वास गर्न सकिन्छ। विक्रम सम्वत 1799मा राजा नरभूपाल शाहको मृत्यु भयो। त्यसपछि पृथ्वीनारायण शाह गोर्खाका राजा बनेका थिए। उनी राजा बन्ने बित्तिकै विक्रम सम्वत 1800मा नै नुवाकोटमाथि गोर्खाले फेरि आक्रमण गर्यो। तर यो आक्रमण पनि सफल भने हुन सकेन। पिता नरभूपाल शाह जस्तै पृथ्वीनारायण शाहले पनि नुवाकोटमाथिको आक्रमणमा पराजय भोगे, तर पिताले जस्तो पृथ्वीनारायण शाहले हार भने मानेनन्। त्यसपछि उनले आफ्नो कमजोरीहरू पहिल्याएर दोस्रो पटक आक्रमण गरे। दोस्रो पटकको नुवाकोट आक्रमणमा उनले नुवाकोट राज्य जित्न सफल भए। यो नै पृथ्वीनारायण शाहको पहिलो जित थियो, जसले नेपालको एकीकरणको जग बसाल्यो। नुवाकोट आक्रमणको बेला कान्तिपुरका राजा जयप्रकाश मल्लले नुवाकोटबाट गोर्खालीहरूलाई धपाउन भनेर काशीराम थापाको नेतृत्वमा एउटा फौज नै पठाएका थिए। तर लडाईँमा हार भएको हुनाले उनी त्यहाँबाट भाग्न सफल भए। तर त्यहाँबाट भागेर कान्तिपुर पुगेका काशीराम थापामाथि राजा जयप्रकाश मल्ल विश्वस्त हुन सकेनन्। उनी गोर्खाका राजासँग मिले कि भन्ने आशंकामा लागेर राजा जयप्रकाश मल्लले काशीराम थापाको हत्या गर्न लगाएका थिए। नुवाकोट गोर्खालीको हातमा परेपछि काठमाडौँ उपत्यकालाई अर्को समस्या पर्यो। समस्या थियो उनीहरूको भोटसँगको व्यापार। काठमाडौँ उपत्यकाले कुतीतिरबाट भोटसँग व्यापार गर्ने गर्थ्यो, तर गोर्खाले नुवाकोट कब्जा गरेपछि कुतीतिरबाट व्यापार गर्ने नाका बन्द भयो। त्यसपछि उपत्यकाले लामी डाँडा हुँदै भोटसँग व्यापार गर्न थाल्यो। यो देखेर पृथ्वीनारायण शाहले लामी डाँडामाथि पनि आफ्नो कब्जा जमाइदिए। यसरी उनीहरूको व्यापार नाका नै थुनिदिए। चितलाङ, टिस्टुङ र पालुङका बासिन्दाहरूलाई आफ्नो हातमा लिएर बिस्तारै बिस्तारै पृथ्वीनारायण शाहले उपत्यकाका नजिकका गाउँहरू जित्न थाले। विक्रम सम्वत 1814मा कालु पाण्डे र स्वयं आफैले एक फौज सञ्चालन गरी उनले किर्तिपुरमाथि आक्रमण गरे, तर सो आक्रमण पनि सफल हुन सकेन। पृथ्वीनारायण शाह एकचोटि हार्दैमा हार मानिहाल्ने मानिस थिएनन्। त्यसैले त उनले हार माने पनि चुप लागेर बसेनन्। आफ्ना भएका कमजोरीहरू केलाउँदै ती कमजोरीहरूमा सुधार गर्न थाले। त्यसैबीच उनले मकवानपुरमाथि विजय प्राप्त गरे। यसरी गोर्खाका राजा पृथ्वीनारायण शाहले आफ्नो राज्य ठूलो बनाउँदै लगे। पृथ्वीनारायण शाहले दोस्रो पटक किर्तिपुरमाथि हमला गरे। यसपटक पनि गोर्खालीहरू जित्न सफल भएनन्। दोस्रो पटक हार्दा पनि पृथ्वीनारायण शाहले हार भने मानेनन्। उनले आफ्ना गल्तीहरू केलाउँदै ती गल्तीहरूलाई सुधार गर्दै जान थाले। त्यसपछि उनले काजी वंशराज पाण्डेलाई दहचोक पठाएर किर्तिपुरलाई चारैतिरबाट घेरामा पार्न सफल भए। त्यसपछि रातको बेला पारेर किर्तिपुरको ढोका खोलेर गोर्खाली फौजले किर्तिपुरमाथि आक्रमण गर्यो। यसरी चारैतिरबाट घेरा लागेर आक्रमण गर्दाखेरि किर्तिपुरवासीहरूले लड्न सकेनन् र उनीहरूले आत्मसमर्पण गर्न बाध्य भए। यसरी पृथ्वीनारायण शाहले किर्तिपुरमाथि आफ्नो अधीन कायम गरे। यसरी कान्तिपुर राज्यको एउटा भाग किर्तिपुरमाथि आक्रमण गरेर कब्जामा लिँदा पनि उपत्यकाभित्रका तीनवटा राज्यबीच मेल भने हुन सकेन।
आखिर निराश भएर कान्तिपुरका राजा जयप्रकाश मल्लले भारतमा कब्जा जमाएर बसेको इस्ट इन्डिया कम्पनी अर्थात् अंग्रेजहरूसँग सहायताको माग गरे। इस्ट इन्डिया कम्पनी सरकारले जयप्रकाश मल्ललाई सहयोग गर्न भनेर कप्तान किनलोको नेतृत्वमा एक फौज पनि पठाएको थियो। सो फौज सिन्धुली गढीमा आइपुग्न साथ गोर्खालीहरूले अंग्रेजी फौजमाथि हमला गरे। अंग्रेजको फौजले पृथ्वीनारायण शाहको फौजसँग लड्न सकेन। कप्तान किनलोक ज्यान जोगाएर भाग्न सफल भए। त्यही बेला अंग्रेजहरूले छोडेर गएका बन्दुकहरू गोर्खालीहरूको हात परे। यसरी अंग्रेज बन्दुकहरू हात परेपछि गोर्खाली सैनिक अझ बढी सशक्त र शक्तिशाली बने। विक्रम सम्वत 1825 को इन्द्रजात्राको दिनमा काठमाडौँका जनताहरू इन्द्रजात्रा मनाइरहेका थिए। परम्परा अनुसार दरबार अगाडि राजा बस्ने सिंहासन सजाएर राखिएको थियो। त्यही बेला चारैतिरबाट गोर्खाली फौजले हनुमान ढोका दरबार घेरे। दरबारमा जम्मा गरिएका केही फौजी जवानहरू लिएर जयप्रकाश मल्ल गोर्खालीहरूसँग केही बेर त लडे, तर आखिरमा केही नलाग्ने देखेपछि जयप्रकाश मल्ल आफ्ना जवानहरूका साथमा पाटनका राजा तेज नरसिंह मल्लको शरण लिन पुगे। राजा भागेपछि पृथ्वीनारायण शाह काठमाडौँको राजसिंहासनमा बसे र जात्रा चलाए। जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल भने दुवै त्यहाँबाट पनि भागेर भातगाउँको शरण लिन पुगे। त्यसपछि पृथ्वीनारायण शाहले पाटनमा पनि आफ्नो अधिकार जमाए। केही महिनापछि उनले दुवै राजाहरूलाई बुझाउन ल्याउन भनेर भातगाउँका राजा रणजित मल्ल कहाँ पत्र पठाए। शरण पर्न आएकाहरूलाई मरण गर्न हुन्न भनेर रणजित मल्लले ती दुवै राजाहरूलाई भक्तपुर दरबारमा आश्रय दिएर राखे। रणजित मल्लले आफ्ना कुरा नमानेकोले पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826मा भातगाउँमाथि पनि आक्रमण गरे। जयप्रकाश मल्लले वीरताका साथ गोर्खाली फौजहरूसित लडे, तर खुट्टामा गोली लागेर उनी सख्त घाइते भए। त्यसपछि रणजित मल्लले आत्मसमर्पण गरे र उनले काशी जाने इच्छा प्रकट गरे। पृथ्वीनारायण शाहले रणजित मल्लको काशी जाने इच्छा पुर्याइदिए। जयप्रकाश मल्लको आर्यघाटमा देहावसान भयो। विभाजित ससाना राज्यहरूलाई जितेर नेपाललाई एकीकरण गर्ने काम पृथ्वीनारायण शाहले यसरी सुरु गरेका थिए। इतिहासकारका अनुसार पृथ्वीनारायण शाह जन्मनुभन्दा अघि नै उनी गर्भमा हुँदा नै एउटा अनौठो घटना घटेको थियो। रानी कौशल्यावतीले सपनामा सूर्यलाई निलिरहेको देखिन्। त्यसपछि उनको निन्द्रा खुल्यो। यस्तो अनौठो सपना देखिएको कुरा उनले तुरुन्तै आफ्ना पति राजा नरभूपाल शाहलाई सुनाइन्। यस्तो सपना सुखद हुन्छ भन्ने ठानेर राजाले राम्रो सपना देखेपछि निदाउन हुन्न भन्दै रानीलाई निदाउन दिएनन्। राजा र रानी रातभर भलाकुसारी गरिरहे। गर्भ रहेको बेलामा यस्तो खालको सपना देख्नुको मतलब गर्भमा रहेको सन्तान पराक्रमी र प्रभावशाली पुत्र जन्मने संकेत हो भन्ने राजाले विश्वास गरेका थिए। रानी कौशल्यावतीले 7 महिनामा नै पुत्रलाई जन्म दिइन्, जसको नाम पृथ्वीनारायण राखियो। त्यस्तै एक किंवदन्ती अनुसार बालक अवस्थामा पृथ्वीनारायण शाह घुमफिर गर्दै एक दिन गोरखनाथको गुफामा पुगे। जोगी रूपमा गोरखनाथले पृथ्वीनारायण शाहलाई आफूलाई दही खान मन लागेको बताए। पृथ्वीनारायणले त्यहाँबाट दरबार गएर आफ्नी आमासँग दही मागेर ल्याइदिए। जोगी गोरखनाथले त्यो दहीलाई जुठो पारेर मात्रै पृथ्वीनारायण शाहलाई खान दिए। तर राजकुमार पृथ्वीनारायण शाहलाई जोगीले जुठो पारेको दही खान दिगमिग लाग्यो। उनको हातबाट दही खस्यो र उनको गोडामा पर्यो। त्यसपछि गोरखनाथले भने, हे बालक, तिमीले यो दही खाएको भए तिमीले जे बोल्थ्यौ त्यही पुग्थ्यो, तर दही गोडामा खसेको हुनाले तिमी जुन जुन ठाउँमा टेक्छौ त्यो तिम्रै राज्य हुनेछ। यस्तो आशीर्वाद दिएर जोगी रूप गरेका गुरु गोरखनाथ अदृश्य भएको कथन थियो। जानकारहरू यस्ता किंवदन्तीहरू पृथ्वीनारायण शाहको युद्ध कौशलको नमुना भएको विश्वास गर्छन्। आफूमाथि गुरु गोरखनाथको कृपा रहेको अनि उनको आशीर्वाद अनुसार उनले टेकेको जति सबै ठाउँ जित्न सक्छन् भन्ने कथनलाई फैलाएर शत्रुको मनोबल कमजोर गराउने उनको युद्ध स्ट्रेटेजी थियो भनेर विश्वास गरिन्छ। रानी कौशल्यावतीको सपना पनि सोही स्ट्रेटेजीको एक भाग हुन सक्ने सम्भावना छ। यस्ता कथाहरूले शत्रुहरूमा पृथ्वीनारायणप्रति डर पैदा गर्नुका साथै शत्रु सैनिकहरूको मनोबल कम गर्न पनि सहयोग पुगेको हुनुपर्दछ। विक्रम सम्वत 1831 को माघे संक्रान्तिको दिनमा त्रिशुली गण्डकीको किनार देवघाटमा पृथ्वीनारायण शाहको निधन भयो।
त्यसपछि उनको एकीकरण अभियानलाई उनका छोराहरूले अघि बढाए। प्रताप सिंह शाहको परिचय। विक्रम सम्वत 1831 को माघे संक्रान्तिको दिनमा राजा पृथ्वीनारायण शाहको निधन भएपछि उनका जेठा छोरा प्रताप सिंह शाह नेपालका राजा बने। प्रताप सिंह शाह राजा बनेको 3 वर्ष पनि नपुग्दै उनको देहावसान भएको थियो। त्यसपछि उनका जेठा छोरा रणबहादुर शाह 2.5 वर्षको उमेरमा नै नेपालको राजा बनेका थिए। रणबहादुर शाह सानो हुँदा यिनकी आमा राजेन्द्र लक्ष्मी देवी र पछि यिनका काका बहादुर शाहले यिनको नाममा शासन चलाएका थिए। पृथ्वीनारायण शाहको निधनपछि नै राजदरबारभित्र कलहको सुरुवात भइसकेको थियो। प्रताप सिंह शाह राजा भएपछि अर्को वर्ष 1832मा उनले नेपाल र तिब्बत बीच व्यापारमा वृद्धि गरेका थिए। तर प्रताप सिंह शाहले गद्दी ताकेको आरोपमा भाइ बहादुर शाह र दलमर्दन शाहलाई नजरबन्दमा पनि राखेका थिए। उनको निधनपछि श्रीमती रानी राजेन्द्र लक्ष्मीले देशको शासन सत्ता सम्हालेकी थिइन्। तर रानी राजेन्द्र लक्ष्मी र देवर बहादुर शाह बीचमा पनि मेल भने थिएन। पतिको निधनपछि रानी राजेन्द्र लक्ष्मीले करिब 8 वर्ष छोराको नायक भएर नेपालको एकीकरणलाई दोस्रो चरणमा अघि बढाएकी थिइन्। सन् 1777मा राजमाताको रूपमा शासनभार सम्हालेकी राजेन्द्र लक्ष्मीले त्यसको अर्को वर्ष नै 1778मा उनलाई बन्दी बनाइएको थियो। त्यसपछि त्यसको एक वर्षपछि 1779मा उनलाई रिहा गरिएको थियो। त्यसपछि उनी 1785सम्म नेपालमा नायबी शासक भएर रहेकी थिइन्। त्यस अवधिमा राजेन्द्र राज्यलक्ष्मीको नेतृत्वमा सैनिक अभियान अन्तर्गत कास्की, तनहुँ र लमजुङका राज्यहरू नेपाल राज्यमा मिलाइएका थिए। राजेन्द्र राज्यलक्ष्मीले 24 राज्यको संयुक्त आक्रमणलाई विफल तुल्याउँदै नेपालको सिमाना कालीगण्डकीसम्म पुर्याएकी थिइन्। उनलाई पृथ्वीनारायण शाहको एकीकरण अभियान अघि बढाउने एक कुशल प्रशासकको रूपमा पनि हेरिन्छ। उनी घोडा चढेर युद्धको मैदानमा आफै पनि जाने गर्थिन्। केही इतिहासविदहरूले सैनिक अभियानद्वारा विजय अभियान बढाउनमा नै उनको जीवनको प्रमुख उद्देश्य रहेको बताउँछन्। तथापि उनको शासनकालमा धेरै समस्याहरू थिए। देवर बहादुर शाहसँगको कलहका कारण दरबारभित्र भारदारहरूबीच षड्यन्त्र र हत्याको श्रृङ्खला चलिरहेको थियो। यसैबीच पनि महारानी राजेन्द्र लक्ष्मी नेपालको इतिहासमा नै सम्भवतः सबैभन्दा शक्तिशाली नारी पनि मानिन्छन्। राजेन्द्र लक्ष्मीलाई प्रथम वीराङ्गना पनि मानिन्छ। विक्रम सम्वत 1882मा रानी राजेन्द्र लक्ष्मीको काठमाडौँको हनुमान ढोका दरबारमा क्षयरोगका कारण निधन भयो। त्यसपछि उनका देवर बहादुर शाहले नायबी सम्हालेका थिए। प्रताप सिंह शाहको विरुद्धमा उनका भाइ बहादुर शाहको षड्यन्त्र। पृथ्वीनारायण शाहको निधनपछि प्रताप सिंह शाह नेपालका राजा बने। त्यस बेलामा चौतारिया थिए उनका भाइ बहादुर शाह। चौतारिया बहादुर शाहले आफ्ना दाजु प्रताप सिंह शाहको शासनकालमा नै दाजुको विरोधमा अर्का चौतारिया दलमर्दन शाहसँग मिलेर सत्ता हत्याउने षड्यन्त्र गरेका थिए। तर राजा प्रताप सिंह शाहलाई यो षड्यन्त्रको सूचना प्राप्त भएबाट सो षड्यन्त्र सफल हुन पाएन। त्यसपछि बहादुर शाह बन्धनमा परे। त्यसबेलाका राजगुरु गजराज मिश्रले विशेष आग्रह गरेपछि कैदी बहादुर शाहलाई रिहा गरेर देश निकाला गरियो। उनी नेपाल बाहिर गएर कतै बस्न पर्ने भयो। त्यसपछि उनी भारतको बिहार प्रान्तको बेतिया भन्ने ठाउँमा गएर बसे। बेतिया त्यही ठाउँ थियो जहाँ पृथ्वीनारायण शाहले नेपालमा क्रिस्चियन धर्म प्रचार गरिरहेका पातारीहरूलाई निष्कासन गरेर पठाएका थिए। प्रताप सिंह शाहको शासनभर बहादुर शाह बेतियामा नै बसे। यसरी निर्वासित जीवन बिताइरहेका बहादुर शाहले आफ्नो दाजु प्रताप सिंह शाहको मृत्यु भएको खबर थाहा पाउने बित्तिकै उनी फर्केर नेपाल आए, उनका भतिजा राजा रणबहादुर शाहको नायब बन्नको लागि भनेर। उनी नायब बनेर शासन गर्दै गर्दा बालक राजा रणबहादुर शाहकी आमा अर्थात् बहादुर शाहकी भाउजू महारानी राजेन्द्र लक्ष्मीले उनको विरोध गरेकी थिइन्। यसअघि आफ्ना पतिलाई पनि उनले षड्यन्त्र गरेको थाहा भएको हुनाले राजेन्द्र लक्ष्मी र बहादुर शाह बीच खटपट भयो। यो देवर भाउजूको खटपटकै क्रममा राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई कैद गरिन्। तर यसपाला पनि उनलाई बचाउनको लागि उनै राजगुरु गजराज मिश्र अगाडि बढे। राजगुरुको आग्रहपछि उनी फेरि बन्धनमुक्त गराइए। त्यसपछि उनले महारानी राजेन्द्र लक्ष्मीलाई अनैतिक भएको दोषारोपण गरे अनि राजेन्द्र लक्ष्मीलाई उनले कैद गरे।
त्यसपछि फेरि बहादुर शाह नै नायब भएर शासन सत्ता आफ्नो हातमा लिए। तर उनको यो नायबी धेरै दिन टिक्न सकेन। राज्यका अधिकांश शक्तिशाली भारदारहरू महारानीको पक्षमा उभिए। महारानीमाथि लगाइएको अनैतिकताको आरोप साबित हुन सकेन अनि उनी निर्दोष भएर जेलमुक्त भइन्। त्यसपछि महारानीको सामु आफ्नो केही नलाग्ने देखेर बहादुर शाह फेरि विदेशिए। त्यसबखत पनि उनी फेरि बेतिया नै गएर बसे। महारानी राजेन्द्र लक्ष्मीको नायबी कालभर नै उनी भारतमा बसे। राजेन्द्र लक्ष्मीको निधन भएपछि उनी फेरि नेपाल फर्केर रणबहादुर शाहको नायबी गरेर नेपालको शासन सत्ता सम्हालेका थिए। यो थियो प्रताप सिंह शाहको जीवनी र उनको कालमा भएका विभिन्न षड्यन्त्रहरूको चर्चा। एकीकृत नेपालका तेस्रो राजा रणबहादुर शाहको परिचय। नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको मृत्युपछि उनका जेठा छोरा प्रताप सिंह शाह नेपालको राजा बनेका थिए। तर उनी राजा बनेको 3 वर्ष पनि नहुँदै उनको निधन भयो र उनको राज्यकाल सकियो। त्यसपछि उनका जेठा छोरा रणबहादुर शाह नेपालको राजा बने। त्यसबखत रणबहादुर शाह जम्मा 2.5 वर्षका मात्रै थिए। यति सानो राजाले राजकाज सम्हाल्ने कुरा पनि भएन। त्यसैले उनकी आमा अर्थात् प्रताप सिंह शाहकी रानी राजेन्द्र लक्ष्मी देवीले रणबहादुर शाहको नाममा राजकाज चलाइन्। राजेन्द्र लक्ष्मी देवीको निधनपछि उनका काका बहादुर शाहले उनको नाममा शासन चलाएका थिए। रणबहादुर शाहको पहिलो विवाह राज राजेश्वरी देवीसँग भएको थियो भने उनले दोस्रो विवाह सुवर्ण प्रभा देवीसँग गरेका थिए। त्यसपछि उनले एक प्रेम विवाह गरे कान्तिमतीसँग। कान्तिमतीको गर्भबाट रणबहादुर शाहपछि राजा बनेका गीर्वाण युद्ध विक्रम शाहको जन्म भएको थियो। रणबहादुर शाह आफू जीवित छँदा नै युवराज गीर्वाण युद्ध विक्रम शाहलाई राजगद्दी सुम्पेर सन्यासी बनेका थिए। बालक गीर्वाण युद्ध विक्रमको नायबी उनले महारानी सुवर्ण प्रभालाई दिएका थिए। सन्यासी भएपछि रणबहादुर शाहले आफ्नो नाम निर्वाणानन्द राखेका थिए। पछि उनलाई स्वामी महाराजा पनि भन्न थालियो। त्यसपछि महारानी कान्तिमतीलाई शीतला रोग लाग्यो र उनको मृत्यु भयो। रानीको मृत्युले रणबहादुर शाहलाई विक्षिप्त बनायो र उनी बौला जस्तै भएका थिए। रानीको उपचारमा लाग्ने र उनको शान्ति स्वास्थ्य गर्ने व्यक्तिहरूलाई उनले सजाय दिन थाले। यसरी रणबहादुर शाहले आतंक मचाउँदा स्थिति अत्यन्तै नराम्रो भएको थियो। यस्तो अवस्थामा काजी दामोदर पाण्डेले राजा गीर्वाण युद्ध विक्रम शाहलाई नुवाकोट लगेका थिए। राजदरबारभित्रको स्थिति अति नै भयानक भएको थियो। रणबहादुर शाह त युद्ध गर्ने तयारीमा पनि लागिसकेका थिए। तर पछि रणबहादुर शाहलाई उनकी जेठी रानी राज राजेश्वरी देवी र भीमसेन थापा आदि भारदारहरू मिलेर काशीतर्फ लिएर गए। रणबहादुर शाह काशीतर्फ लागेपछि गीर्वाण युद्ध विक्रम शाहलाई काठमाडौँमा ल्याइयो र सुवर्ण प्रभा देवीले नायबी लिएर दामोदर पाण्डेको सल्लाह लिई शासन चलाउन थालिन्। रणबहादुर शाहलाई काशीमै रोकिराख्न भनेर भारतको ब्रिटिस कम्पनी सरकारसँग पनि सन्धि गरिएको थियो। यसरी सन्धि अनुसार विक्रम सम्वत 1858मा कप्तान नक्स ब्रिटिस कम्पनी सरकारको दूत भएर नेपाल आएका थिए। यसपछि काशीबाट महारानी राज राजेश्वरी देवी नेपाल फर्किइन् र उनले सुवर्ण प्रभाको हातबाट नायबी आफ्नो हातमा लिइन्। कप्तान नक्सलाई उनले भारत फिर्ता पठाइदिइन्। उता स्वामी महाराज रणबहादुर शाह आफ्ना भारदारहरूको साथमा बनारसबाट काठमाडौँको लागि हिँडे। यो कुरा थाहा पाएर रणबहादुर शाहलाई बीचमै रोक्न भनेर दामोदर पाण्डे केही सैनिक जवानहरू लिएर थानकोट पुगेका थिए। तर सेनाले रणबहादुर शाहको साथ दियो र दामोदर पाण्डेलाई त्यही मारियो। त्यसपछि रणबहादुर शाहले आफ्ना छोरा गीर्वाण युद्ध विक्रम शाहको मुक्तियार भएर राजकाज चलाउन थाले। रणबहादुर शाहले चौतारिया शेरबहादुर शाहमाथि ब्रिटिस कम्पनी सरकारसँग सन्धि गरेर उनीहरूलाई देशमै व्यापार गर्ने अख्तियार प्रदान गरेको अभियोग लगाए। अपराधको दण्ड भोग्नुपर्नेदेखि मुद्दा छलफल भइरहेको बेला शेरबहादुर शाहले रणबहादुर शाहमाथि तरवार प्रहार गरे। रणबहादुर शाह घाइते भएर लडेको देखि काजी बाल नरसिंह कुँवरले घटनास्थलमै शेरबहादुर शाहलाई मारिदिए। चोटले रणबहादुर शाहको पनि मृत्यु भइसकेको थियो। यसरी विक्रम सम्वत 1863मा रणबहादुर शाहको मृत्यु भयो। रणबहादुर शाहको नायबी गर्ने राजेन्द्र लक्ष्मी देवी। राजेन्द्र लक्ष्मी देवी प्रताप सिंह शाहकी बडमहारानी थिइन्। राजा प्रताप सिंह शाहको मृत्युपछि विक्रम सम्वत 1834 देखि यिनले 2.5 वर्षका आफ्ना छोरा रणबहादुर शाहको नाममा शासन गर्न थालेकी थिइन्। त्यसबखत प्रताप सिंह शाहका भाइ बहादुर शाह भारतको बेतिया भन्ने ठाउँमा निर्वासित जीवन बिताइरहेका थिए। दाजुको मृत्युको खबर पाएपछि यिनी बेतियाबाट काठमाडौँ आएका थिए। केही महिनासम्म देवर भाउजू मिलेर शासन गरे, तर पछि दुवैमा झगडा सुरु भयो।
यसै झगडाले गर्दा बहादुर शाह फेरि देश छोडेर बेतिया फर्कन बाध्य भए। प्रताप सिंह शाहले आफ्नो राज्यकालमा भाइ बहादुर शाहलाई राजकाज आफ्नो हातमा लिन खोजेको भन्ने आरोप लगाएर भारत निर्वासित गरेका थिए। नेपालमा बालक राजा भएको र एक नारीको काँधमा राज्यको अभिभार परेको मौका छोपेर तनहुँ, पाल्पा, लमजुङ आदि चौबिसे राज्यहरूले गोर्खालीहरूको अधीनमा रहेको बलिधुममाथि चारैतिरबाट आक्रमण गरे। चौबिसे राज्यका र गोर्खाली फौजहरूका बीचमा घमासान युद्ध भयो। गोर्खालीहरूले हार मान्नु पर्यो। यसबाट उत्साहित भएर चौबिसेहरूले गोर्खामा नै आक्रमण गरे। राजेन्द्र राज्यलक्ष्मीले सरदार अमरसिंह थापाको नेतृत्वमा काठमाडौँबाट फौज त्यसतर्फ पठाइन्। सो युद्धमा चौबिसे राज्यहरूको संयुक्त फौजको हार भयो। यसले गर्दा अमरसिंह थापाको साहस अरू बढ्यो। उनले लमजुङ, तनहुँ, पल्लो नुवाकोट तथा पैयुँमाथि अधिकार जमाए र केही समयभित्रै तनहुँका राजाले पाल्पा र पर्वतको सहायता लिई आफ्नो राज्य तनहुँलाई मुक्त पनि गरे। यसको बदला लिन राजेन्द्र लक्ष्मीदेवीले पाल्पामाथि आक्रमण गर्न अभिमान सिंह बस्नेतको नेतृत्वमा फौज पठाइन्। पाल्पामाथि आक्रमण गरेको खबर पाएपछि पर्वतले आफ्नो फौजलाई लमजुङतर्फ अगाडि बढायो। मकै डाँडामा गोर्खाली र पर्वते फौजहरू बीचमा घमासान युद्ध भयो। यस युद्धमा गोर्खालीहरूको विजय भयो। त्यसपछि गोर्खाली फौजले भिरकोट र रिसिङलाई पनि आफ्नो अधिकारमा ल्यायो। यसै बेला विक्रम सम्वत 1842मा राजमाता राजेन्द्र लक्ष्मी देवीको मृत्यु भयो। चारैतिरबाट शत्रुले नेपाल राज्यमाथि आक्रमण गर्दा पनि यिनले धैर्य र साहसका साथ परिस्थितिको मुकाबला गरी नेपाल राज्य अरू विस्तार गरेकी थिइन्, जसले गर्दा उनको नाम नेपालको इतिहासमा एक वीराङ्गना नारीको रूपमा रहेको छ। अब बहादुर शाहको परिचय। पृथ्वीनारायण शाहका माइला छोरा थिए बहादुर शाह। पृथ्वीनारायण शाहको मृत्युपछि उनका जेठा छोरा प्रताप सिंह शाह राजा बने। उनी राजा बनेपछि बहादुर शाहले सत्ता हत्याउन खोजेको आशंका गरेर उनलाई नेपालबाट निष्कासन गरियो। उनी नेपाल छोडेर भारतको बिहार प्रान्त स्थित बेतियामा गएर बस्न थाले। दाजु प्रताप सिंह शाहको मृत्युपछि बहादुर शाह फेरि नेपाल फर्के र राजा रणबहादुर शाहको नाउँमा शासन चलाउन थाले। तर भाउजूसँग राय नमिल्दा उनी फेरि बेतिया फर्किन बाध्य भए। विक्रम सम्वत 1842मा राजेन्द्र लक्ष्मी देवीको निधन भएको खबर पाएपछि बहादुर शाह भारतबाट फेरि नेपाल फर्के र रणबहादुर शाहको नाममा राज्य चलाउन थाले। बहादुर शाहले पनि पिता पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरणको अभियानलाई निरन्तरता दिइरहे। त्यसबखत पश्चिमका राज्यहरूमा पाल्पा ज्यादै नै बलियो थियो। त्यसैले बहादुर शाहले पाल्पासँग मैत्री सम्बन्ध कायम गरे। यस सम्बन्धलाई अझै दरिलो बनाउन बहादुर शाहले पाल्पाली राजा महादत्त सेनकी छोरीसँग विवाह पनि गरे। यसरी पाल्पालाई आफ्नो पक्षमा बनाइसकेपछि बहादुर शाहले फौजलाई पश्चिममा विजय गर्न पठाए। यस फौजले गुल्मी, सल्यान, इसा, बागलुङ, प्युठान, जुम्ला, डोटी, आछाम आदि राज्यहरूलाई नेपाल राज्यको अधीनमा पारे। बहादुर शाहको निर्देशनमा नेपाली फौजले महाकाली नदी पारी कुमाउँ, अल्मोडा र श्रीनगरलाई पनि आफ्नो नियन्त्रणमा लिए। पूर्वतर्फ पठाएको अर्को फौजले नेपालको सिमाना मेची तथा टिस्टासम्म पुर्यायो। यसै बखत नेपाल र तिब्बत बीच अर्को युद्ध सुरु भयो। यो युद्ध मुद्रा सम्बन्धी कुरालाई लिएर भएको थियो। मल्ल शासनकालदेखि नै तिब्बतमा नेपाली मुद्राको प्रचलन थियो। मल्ल शासनको अन्त्यतिर मल्ल राजाहरूले आफ्नो आर्थिक परिस्थिति बिग्रँदै गएको हुनाले तिब्बतमा पठाइने मोहरमा चाँदीको मात्रा कम गरी पठाउन थालेका थिए। अब आएर तिब्बतले यस्तो मुद्रा लिन अस्वीकार गर्यो। आखिर बहादुर शाहको नायमीकालमा यस मुद्राको विवादले गर्दा तिब्बतसँग लडाईँ पर्यो। नेपाली फौजले तिब्बतको दिगर्चामा आक्रमण गरेपछि चीनको मध्यस्थतामा दुवै देशका बीचमा सन्धि भयो। यस सन्धि अनुसार नेपालले आफूले कब्जा गरेका तिब्बतका प्रदेशहरू छोड्नुपर्ने भयो र तिब्बतले नेपाललाई हर्जनाको रूपमा वार्षिक 50,000 रुपियाँ बुझाउनु पर्ने भयो। पहिलो वर्ष त तिब्बतले सन्धि अनुसारको रकम नेपाललाई बुझायो, तर त्यसपछि रकम बुझाउन अस्वीकार गरेकोले नेपालले फेरि तिब्बतमाथि आक्रमण गर्यो। यो खबर पाएपछि चीनले तिब्बतलाई फौजी सहायता पठाएको थियो। नेपाली र चिनिया फौज बीचमा घमासान युद्ध भयो। दुवैतर्फका फौजी जवानहरू निकै नै संख्यामा मारिए। अन्तमा 1849मा नेपाल र चीनको बीचमा लडाईँ बन्द भयो। त्यसपछि नेपालले 5-5 वर्षमा सौगातसहित एक शिष्टाचार मण्डल चीन पठाउन थाल्यो। बहादुर शाहको शक्ति बढ्दै गएको केही भारदारहरूलाई मन परेको थिएन। उनीहरूले बहादुर शाहको विरुद्धमा रणबहादुर शाहलाई कुरा लगाउन थाले।
रणबहादुर शाह पनि जवान भइसकेपछि यिनी काका बहादुर शाहको नियन्त्रणमा रहन चाहँदैनथे। उनले बहादुर शाहलाई पन्छाएर आफै पूर्ण रूपमा राज्य गर्न चाहन्थे। त्यसो हुनाले लडाईँमा भएको खर्चको हिसाब दिन नसकेको न्यु पारेर रणबहादुर शाहले बहादुर शाहलाई बन्दी बनाए। बहादुर शाहको बन्दी अवस्थामा नै विक्रम सम्वत 1854मा निधन भयो। राजा गीर्वाण युद्ध विक्रम शाहको परिचय। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणको अभियान उनका पनाती राजा गीर्वाण युद्ध विक्रम शाहको पालासम्म चलेको थियो। तर उनको पालामा भएको नेपाल अंग्रेज युद्धपछि नेपाल एकीकरणको अभियानमा पूर्ण विराम लाग्यो। विक्रम सम्वत 1873 सालमा सुगौली सन्धि नहुन्जेलसम्म 72 वर्ष एकीकरण अभियान चलेको थियो। गीर्वाण युद्ध विक्रम शाह विक्रम सम्वत 1854मा जन्मेका थिए। पिता रणबहादुर शाह र आमा कान्तिमतीको कोखबाट। गीर्वाण युद्ध विक्रम शाहकी आमा कान्तिमती रणबहादुर शाहकी कान्छी श्रीमती थिइन्। तिनै कान्छी रानीले आफ्नो छोरा राजा बन्नुपर्ने शर्तमा राजासँग विवाह गरेकी थिइन्। त्यसैले राजा रणबहादुर शाहले आफू जीवित नै हुँदा नै गीर्वाण युद्ध विक्रम शाहलाई राजा बनाएका थिए, 1.5 वर्षको अल्पायुमा नै। विक्रम सम्वत 1855मा राजा बनेका गीर्वाण युद्ध विक्रम शाहको 20 वर्षकै उमेरमा 1873मा निधन भएको थियो। यिनको पालामा राज्य सञ्चालनको जिम्मा भीमसेन थापा जस्तो मुक्तियारले गरेका थिए। त्यो बेलामा बेलायती शक्तिसँग र भोटसँग पनि व्यापक युद्ध भएको थियो। उनैको पालामा भएको सुगौली सन्धिले नेपालको धेरै भूभागहरू गुमाउनु पनि परेको थियो। गीर्वाण युद्ध विक्रम शाहकै पालामा उनले वीर विक्रमको उपाधि धारण गरेर त्यसपछिका सबै राजाहरूले आफ्नो नामको पछाडि वीर विक्रम शाह राख्न थालेका हुन्। विक्रम सम्वत 1873मा गीर्वाण युद्ध विक्रम शाहको निधन हुँदा उनका जेठा छोरा 2 वर्षका मात्रै थिए, राजेन्द्र विक्रम शाह। अनि गीर्वाण युद्ध विक्रम शाहकी रानी ललित त्रिपुरा सुन्दरीले नाबालक राजा राजेन्द्र विक्रम शाहको नायबी लिएर भीमसेन थापाको सल्लाह अनुसार देशको शासन चलाउन थालिन्। विक्रम सम्वत 1889मा ललित त्रिपुरा सुन्दरीको पनि देहान्त भयो। खासमा गीर्वाण युद्ध विक्रम शाह र भीमसेन थापाको राज्यकाल एकैचोटि सुरु हुन्छ। भीमसेन थापा 11 वर्षकै उमेर हुँदा राजा रणबहादुर शाहको हजुरिया बनाइएका थिए। रणबहादुर शाह काशी जाँदा भीमसेन थापा पनि उनको साथ नै गएका थिए। पछि रणबहादुर शाहलाई उनैले काशीबाट नेपाल फर्काएका थिए। तर 1863मा शेरबहादुर शाहको हातबाट रणबहादुर शाहको हत्या भयो। त्यसपछि भीमसेन थापा मुक्तियार भए। भीमसेन थापाको मुक्तियारी कालमा भारतको ब्रिटिस सरकारले बुटवल र शिवराजको कुरा लिएर विक्रम सम्वत 1871मा नेपालमाथि आक्रमण गर्यो। सो आक्रमण देशको एक ठाउँमा नभएर विभिन्न ठाउँमा एकैसाथ सुरु भएको थियो। नेपाली र अंग्रेजी फौजको बीचमा कलङ्गा, जैतक, मलाउँ, मकवानपुर, अल्मोडा आदि ठाउँमा छुट्टा छुट्टै ठूला युद्धहरू भए। यी लडाईँमा नेपाली फौजले वीरताका साथ लडेका थिए। अन्त्यमा केही नलागेर नेपालले भारतको ब्रिटिस सरकारसँग सुगौली भन्ने स्थानमा एक सन्धि गर्नु पर्यो। सुगौली सन्धिका अनुसार नेपालले तराईका धेरै भूभागहरू गुमाउनु पर्यो। यसले गर्दा भीमसेन थापाको प्रतिष्ठामा ठूलो धक्का लागेको थियो। उनले यसको बदला लिन धेरै प्रयासहरू गरे, तर युद्धमा नेपालले हारेको हुनाले उनले सैनिक संगठनलाई बलियो बनाउने प्रयासमा लागेका थिए। त्यसैले भीमसेन थापाले युरोपियन ढंगबाट नेपाली सेनाको गठन गर्न थाले। सेनालाई आधुनिक हात हतियारले सुसज्जित पारे अनि सेनालाई तालिम दिनको लागि फ्रान्सेली सैनिक विशेषज्ञहरू झिकाए। उनले सैनिकहरूको सुविधाको लागि छाउनी तथा ब्यारेकहरू बनाउन लगाए। कबाज खेल्दै सैनिकहरूले आधुनिक ढंगबाट युद्ध गर्ने कला सिकाइयो। त्यसको साथसाथै नेपाली सेनाहरूले युरोपेली सैनिकहरूको बाजा पनि बजाउन सिक्न थाले। भीमसेन थापाले सैनिक सुधारको साथसाथै प्रशासनिक, आर्थिक र सामाजिक सुधारहरू पनि गरेका थिए। उनले ठाउँ ठाउँमा भन्सारहरू स्थापना गरे। यसले गर्दा राज्यको आम्दानी बढ्न थाल्यो। हुलाकको पनि व्यवस्था गरे। काठमाडौँ र पाटन बीच आवत जावत गर्न सजिलो होस् भनेर बागमती नदीमाथि एक पुल पनि बनाउन लगाए। विक्रम सम्वत 1873मा राजा गीर्वाण युद्ध विक्रम शाहको निधन भयो। आगामी दिनमा पृथ्वीनारायण शाहका सन्तानहरूको परिचयको साथसाथै नेपालको इतिहास प्रस्तुत गर्दै जानेछु। यो च्यानललाई सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला र साथै यी भिडियोहरूमा कमेन्ट पनि गर्दै गर्नुहोला। धन्यवाद।